जुन व्यक्तिले अरूलाई समस्या पर्दा सधैँ साथ दिन्छ, अरूको खुसीको लागि जे पनि त्याग्न तयार हुन्छ, अरूको भलाइ सोध्छ, अरूलाई सम्मान गर्छ, तर विडम्बना त्यही व्यक्ति नै अन्त्यमा धोका, व्यवस्था र मानसिक तनावको शिकारमा परिरहेको हुन्छ। ऊ आफै भित्रभित्रै रित्तिरहेको हुन्छ। आफूलाई समस्या पर्दा सहयोग गर्ने वरिपरि कोही व्यक्तिहरू भेटाउँदैन।
तपाईँले सबैलाई सहयोग गर्नुभयो, सबैलाई प्रेम दिनुभयो, तर जब तपाईँलाई प्रेमको खाँचो पर्यो, सहयोगको खाँचो पर्यो, त्यहाँ कोही थिएन। तपाईँले सबैको आँसु पुछ्नुभयो, तर तपाईँको आँसु देख्ने फुर्सद कसैलाई भएन। नेपाली समाजमा हामीलाई परोपकारी बन्न सिकाइयो, अरूको खुसीको लागि बाँच्न सिकाइयो, तर सेल्फ केयर, आत्महेरचाह गर्न सिकाइएन, आफ्नो खुसीको लागि बाँच्न सिकाइएन। याद राख्नुहोस्, रित्तो गाग्रीले अरूको तिर्खा मेटाउन सक्दैन। अरूलाई माया गर्नुभन्दा पहिले आफैलाई माया गर्नुहोस्। अरूलाई समय दिनुभन्दा पहिले आफूलाई समय दिनुहोस्। यो कुनै स्वार्थ होइन, यो आवश्यकता हो। यदि तपाईँ पनि यो चक्रमा फस्नु भएको छ भने आजैदेखि नाइ भन्न सिक्नुहोस्, आफ्नो सीमा तोक्नुहोस्। अरूको लागि बाँच्नु राम्रो हो, तर आफैलाई सिद्धाएर कतिन्जेल बाँच्नुहुन्छ?